यो दृश्य हो काठमाडौँको त्रिपुरेश्वरमा रहेको लोकबाजा सङ्ग्रहालयको। नेपाली मौलिक कला र संस्कृति झल्काउने सङ्ग्रहालय संरक्षणको अभावमा सङ्ग्रहालय जस्तो बन्न सकेको छैन। यहाँ ढोलक, षड्मुख वाद्य, नगरा, मधुकर, सानुङ्गा, गोसाई ढोल, च्याब्रुङ, मौरी बाजा, खैँचडी, बिनायो, वीणा र धर्मडण्डी लगायतका थुप्रै बाजाहरू संरक्षण गरिएको छ। हिमाल पहाड तराईको संस्कृति झल्काउने 100 बढी बाजाहरू रहेको सङ्ग्रहालयमा अवलोकन गर्नेहरूको पनि अभाव देखिन्छ।
अनि जति चासो भएको व्यक्तिहरू अब देश विदेश अब विश्वभरिको मान्छे आउन भ्याउनु भएको छ, नभ्याएको होइन। अनि विद्यार्थीहरू पनि कतिपय स्कुलहरूले चासो राख्नुहुन्छ, धेरै स्कुलहरू आउनुहुन्छ। अनि हामी उनीहरूलाई त्यसअनुसार गतिविधि ट्रेन पनि गरिरहेछौँ, आइराख्नु भएको छ। तर अब भइरहेको के छ भने जस्तो हाम्रो सरकारी टुरिज्म मेनु हुन्छ नि, त्यसमा पनि यो लोकबाजा राख्न सकिएको छैन अहिलेसम्म, सायद हाम्रो पहुँच नपुगेर होला।
नेपालको सबैजसो बाजाहरूको संरक्षण गरिएको सङ्ग्रहालय आधुनिक शैलीमा निर्माण नहुँदा पर्यटकहरूको खासै आकर्षण देखिँदैन। उसो त कला, संस्कृति र परम्पराको संरक्षणका लागि सरकार, विभिन्न गैर सरकारी संस्थाहरू सक्रिय पनि देखिन्छन्, तर पनि सम्बन्धित पक्षले लोक बाजाको संरक्षणमा ध्यान नपुर्याएको सरकारवालाहरू बताउँछन्।
जसले पार्टीको फलो गर्छ या जसले चाहिँ मुख्य गरी पार्टीको या नेताको फलो गर्न सक्छ उसले मात्रै पाउने त्यो बजेटहरू। अब ती पाइने बजेट पनि जस्तो अब जुनसुकै पार्टी एउटा पार्टीको फलो गर्यो भने त्यसरी त्यस्ताले मात्रै पाउने, अब एउटा पार्टीको हन्डी बाँड्ने, यस्तो सांस्कृतिक पैसा कस्तो भइरहेको छ भने पार्टीको कार्यकर्तालाई हन्डी बाँड्ने भने जस्तो भइरहेको छ।
परम्परागत संस्कृतिको झल्को दिने लोकबाजाहरू संरक्षणको अभावमा लोपोन्मुख अवस्थामा पुगेका छन्। नेपाली मौलिक कला संस्कृति झल्काउने यी बाजाहरू आज लोपोन्मुख अवस्थामा पुगेका छन्। यसको संरक्षण सम्वर्धनमा सम्बन्धित पक्षले ध्यान नपुर्याउने हो भने यी बाजा पनि लोप नहोलान् भन्न सकिँदैन। क्यामेरामा प्रदीप मान सिंहका साथ कान्ति न्यौपाने, काठमाडौँ।